भनेर हामी देख्न सक्छौँ। तपाईँहरू कतिजना पाउनुभयो, पाउनु भएन? भजन सङ्ग्रह 23लाई हामी सँगै सँगै पढ्नेछौँ। म पढ्नेछु, तपाईँहरू मलाई पछ्याउनुहोस् है। हुन्छ, भजन सङ्ग्रह 23 शीर्षकमा दिएको छ परमप्रभु मेरो गोठाला, दाउदको भजन। पछ्याउनुहोस् है। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन, आमेन। परमप्रभु हाम्रो असल गोठाला।
हामीलाई समय दिनुभएको लागि हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको महिमा भएको होस्।
आमेन,
तपाईँ र मेरो प्रार्थना प्रभुले सुन्नुभएको छ।
आमेन,
तपाईँ र मेरो रुवाई अनि हाम्रो आँसु हाम्रो प्रभुले बुझिदिनु भएको छ। आज हाम्रो धेरै महिनापछिको प्रार्थनाले गर्दा, तपाईँ र हाम्रो प्रार्थनाले गर्दा यो ठाउँ उहाँले हामीलाई दिनुभएको छ। किनभने हिब्रू 10:25 पदले भन्दछ, साँच्चै नै तिमीहरू एकै ठाउँमा भएर परमेश्वरको महिमा गर्न पाए। कतिजना चाहिँ आउनु मान्दैन, तर हाम्रो काम हो सङ्गति जमाउने, होइन? हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज तपाईँ र मलाई यो ठाउँ दिनुभएको छ। हामी कुनै कुरामा पनि हामी मानिस जाति, हामीले चाहेको कुरा, हामीले खोजेको कुराहरू हामीले झट्ट हामीले नभेट्दा, हामीले भनेको कुराहरू, सोचेको कुराहरू छिट्टै हामीले नपाउँदा हामी निराशामा पुग्छौँ। तर परमेश्वरमाथि हाम्रो भरोसा राख्नुपर्दछ।
आमेन,
हामीले भर्खर मात्र हाम्रो वचन हाम्रो भाइले, डिकन भाइले पढिदिनु भयो। हाम्रो असल गोठालो, हामीलाई के कुराको खाँचो छ, मेरो छोराछोरीको निम्ति कुन कुराको जरुरत छ, सबै कुराहरू उहाँले जान्नुहुन्छ। तपाईँ र मेरो शिरको यो हरेक केस पनि उहाँ गर्न सक्नुहुन्छ।
आमेन।
त्यसकारण हाम्रो हरेक कुराहरू जो प्रभुमा ग्रहण योग्य छ, सबै कुरा उहाँले जुटाउनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। साँच्चै नै परमेश्वरलाई महिमा भएको छ। आज पहिलो हप्ता, आज हामी अक्टोबर महिनाको पहिलो हप्ता हामी यसरी भेला हुँदैछौँ। अनि आजको सेवा मेच टेबलको पनि छ। तपाईँ र मेरो निम्ति क्रुसमा चढ्नुहुने उनै प्रभुलाई हामी उचाल्नेछौँ। उहाँको साँच्चै नै तपाईँ र मेरो निम्ति बलिदान हुनुहुने, उहाँ निर्दोष भइकन पनि उहाँ दोषी ठहरिकन तपाईँ र मेरो निम्ति क्रुस बोक्नुहुने परमेश्वरलाई उनै थुमालाई हामी उचाल्नेछौँ। जानेको भाषामा, अन्य भाषामा, हामीले जानी नजानी तपाईँ र मेरो ट्यालेन्ट होइन, तपाईँ र मेरो हृदयको आराधना र हृदयको भक्ति उहाँले चाहनुहुन्छ। हामी सबैजनाले मुख खोलेर हामी गाउनेछौँ।
भजन नम्बर 545। हामी आराधना झुन्डा, हामी साँच्चै नै अहिले हामी जति छौँ, आज हाम्रो समय र परिस्थितिले गर्दा हामी धेरैजना छुटेका छौँ, तर पनि हामी विश्वास गर्दछौँ फेरि हामी पहिला जस्तै हामी भेला भएर फेरि प्रभुको महिमा गर्नेछौँ। त्यो दिन पनि आउँछ, त्यो समय पनि आउँछ, किनभने हाम्रो परमेश्वर सत्य र साँचो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। हामी आराधना झुन्डको तर्फबाट तपाईँहरूलाई फेरि पनि जय मसीह अनि स्वागत। हामी 545 नम्बर भजन प्रत्येकले निकाल्नेछौँ, ताली बजाउँदै। 505 नम्बरको भजन अनि ताली बजाउँदै हामी गाउनेछौँ। आमेन। सबैजनाले है त। ओ हालेलुया। प्रभु तपाईँको महिमा महिमान्वित ठाउँमा हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वर कहीँ पनि छैन, तपाईँ जस्तो परमेश्वर कहीँ पनि छैन। स्वर्ग अनि पृथ्वी एक समान गर्नुहुने परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। हालेलुया। तपाईँ अब्राहमको साथमा हिँड्नुहुने परमेश्वर, दानिएलसँग तपाईँ रहनुहुने परमेश्वर, शद्रक मेशकसँग रहनुहुने परमेश्वर, यशैयाको 18:18, तिमीहरूका पापहरू सेन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। आमेन। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो गाढा रातो पापलाई क्षमा दिनुभयो अनि सेतो हिउँ जस्तै हामीलाई पवित्र तुल्याउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँ पवित्र भइकन हामीलाई चिन्नुभयो, तपाईँको सिंहासनको वेदीमा हामीलाई राख्नु भएको छ। तपाईँलाई धन्यवाद, धन्यवाद बुबा। तपाईँलाई हाम्रो बिचमा तपाईँको बाक्लो उपस्थितिको लागि, तपाईँको छुवाइको लागि धन्यवाद। परमेश्वर, हामी थकिए अनि निराशामा हामी आएका थियौँ, तर हामीलाई आशा तपाईँले दिनुभएको छ, हामीलाई बल तपाईँले दिनुभएको छ। हालेलुया। जवान सिंहहरू थाक्नेछन्, तिनीहरू भोकाउनेछन्, तर तपाईँको प्रशंसा गर्ने, तपाईँको निगाह प्राप्त गर्ने तपाईँको जनहरू थाक्ने छैन। हालेलुया, हालेलुया। धन्यवाद बुबा तपाईँलाई, तपाईँ हाम्रो बल हुनुहुन्छ। धन्यवाद सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछु। हिजो आज सदा सर्वदा रहनुहुने परमेश्वर, कहिल्यै पनि अदल बदल नहुनुहुने परमेश्वर, तपाईँ इमानुएल हुनुहुन्छ, हुनुहुन्थ्यो, हुन आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
धन्यवाद परमेश्वर, धन्यवाद,
यहोवा शालोम, यहोवा निसी तपाईँ हुनुहुन्छ। यहोवा जायराको परमेश्वर तपाईँलाई धन्यवाद। आदि अनि अन्त्य तपाईँ हुनुहुन्छ, तपाईँलाई धन्यवाद।
धन्यवाद।
साँच्चै नै प्रभु, त्यो अन्धकारमय मृत्युमाथि विजय भइकन बौरी उठ्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया येशू।
तपाईँलाई आदर, भक्ति र महिमा चढाउँछु येशू प्रभुको नाममा, आमेन।